यो चाहिँ कण्ठे गर्न लाग्यो। जहाँ पर्पोज छैन त्यहाँ परमेश्वरले कहिले पनि भिजन दिनुहुन्न। फेरि भन्नु, जहाँ उद्देश्य छैन त्यहाँ परमेश्वरले कहिले पनि दर्शन दिनुहुन्न। किनकि उद्देश्य नभएको मान्छेलाई दर्शन दियो भने त्यो कहिले पनि पुरा हुँदैन। दोस्रो कुरो सिक्नु, सबजनाहरू चाहिँ पर्पोज र भिजन त्यो जहिले पनि सँगसँगै जान्छ। एउटा मान्छेको दुईटा खुट्टा भनेको जस्तै एउटा पर्पोज एउटा भिजन। किनकि बाइबलले भन्छ जहाँ दर्शन छैन त्यहाँ मान्छेहरू भाँडिन्छ। फेरि भन्नु, 1 2 3, जहाँ दर्शन छैन त्यहाँ मानिसहरू भाँडिन्छ। दर्शन जहिले पनि ठाडो हुन्छ, दर्शन जहिले पनि के हुन्छ? भर्टिकल हुन्छ, होराइजेन्टल हुँदैन। दर्शन कहिले पनि साथीबाट, मानिसबाट, विवाहबाट, ओके, कुनै कुराबाट आउन सक्दैन। किनभने यो कहिले पनि भर्टिकल हुँदैन, यो जहिले पनि होराइजेन्टल हुन्छ। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, दर्शन चाहिँ तपाईँको जीवनमा प्रभुले राखिदिनु भएको इन्भेस्टमेन्ट हो। ओके, अब म तपाईँलाई अलिक तल लिएर जान्छ, पावर पोइन्ट लिएर जाउँ, पल्टाउँदै जानु होला। पढ्नु, 1 2 3 पढौँ सबजनाले, 1 2 3। ए, सबैजनाले एकैताल पढ्नु छ, 1 2 3। मानिसको जीवनको सबभन्दा ठुलो बिछोड भनेको मृत्यु होइन, तर उद्देश्य रहित जीवन हो। याद गर्नुहोला प्रियहरू, हामीले भन्छ मलाई त कस्तो ठुलो ट्रेजेडी पर्यो भन्छ नि होइन, ट्रेजेडी पर्यो भन्छ नि होइन। अब मान्छेको लागि मृत्युभन्दा ठुलो ट्रेजेडीहरू के हुनसक्छ? तर प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, मान्छेको जीवनको सबभन्दा ठुलो बिछोड भनेको चाहिँ मृत्यु होइन, तर उद्देश्य रहित जीवन हो, पर्पोजलेस लाइफ। अब म त कतिजनाले रकिङ चेयर भनेको बुझ्छ, रकिङ चेयर, हल्लिने मेच थाहा छ है? अहिले रकिङ चेयर आएको छ, यसरी हल्लिरहन्छ हल्लिरहन्छ हल्लिरहन्छ। त्यो हल्लिएर त्यो रकिङ चेयर कहीँ पुग्छ? हो, उद्देश्य नभएको मान्छे पनि हल्लिने हो, तर ऊ कहीँ पनि पुग्दैन। आइडिया थुप्रो हुन्छ, प्लान्सहरू थुप्रो हुन्छ, म यो गर्छु, म त्यो गर्छु, म यसो गर्छु, म उसो गर्छु। फेरि भन्न चाहन्छु, फेरि हिजो पनि हबी र गिफ्टमा चाहिँ फरक छ। हबी चाहिँ 17वटा हुनसक्छ, 22वटा हुनसक्छ, तर गिफ्ट चाहिँ एउटा मात्र हुन्छ। हबीले तपाईँलाई के पनि दिँदैन, गिफ्टले जहिले पनि कमाइरहन्छ। बुझ्नुभयो? क्रिकेट पनि अलिकति खेलेको छ, गिटार पनि अलिकति बजाएको, सबै अलिकति, त्यो चाहिँ हबी हो, त्यो चाहिँ गिफ्ट होइन। त्यस कारणले म तपाईँहरू सबजना बिन्ती गर्न चाहन्छु, पर्पस नभएको मान्छे चाहिँ उसको जिन्दगीमा सबभन्दा ठुलो बिछोड हुन्छ। याद गर्नु, हिजो बसिरहँदाखेरि बरा सुन चाँदी पसल तपाईँहरू सबजना थाहा छ, यो न्यु रोडमा छ होइन। अनि हिजो मलाई टेक्स्ट आयो, हिजो चाहिँ मालिक हङकङमा आत्महत्या गरेर मर्नुभयो, अनि उहाँको श्रीमती स्टेज 4 क्यान्सरमा हिजो मर्नुभयो। आमा चाहिँ उहाँको बिजनेस सबै कोल्याप्स भयो, किनकि यो बिजनेस जसले सुरु गरेको थियो उसँग चाहिँ पर्पज थियो, उद्देश्य थियो, त्यस कारणले सबै मिलेर गइरहेको थियो। जब उहाँको छोराकोमा व्यापार आयो, उसले पर्पज बिर्स्यो, अनि त्यसपछि सबै कोल्याप्स। मैले हिजो पनि दर्शनको अगाडि पनि रोगले घुँडा टेक्छ। केपी ओलीसँग दर्शन भएको कारणले गर्दा किडनीले उसलाई साथ दिइरहेको छ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यदि आज तपाईँसँग छ नि उद्देश्य छैन भने यो जस्तो ठुलो बिछोड जिन्दगीमा अरू केही पनि छैन। त्यस कारणले प्रियहरू, तपाईँले जे पाए त्यही गर्ने, जहाँ पाए त्यहीँ जाने, जे मन लागे त्यही गर्ने भन्यो भने चाहिँ तपाईँको सबै सपनाहरू चाहिँ विस मात्र हो। विस भन्नु त यो कामना मात्र हो, यो पुरा हुँदैन, यो हबी हो। बरु चर्च आउनुभन्दा मनोकामनामा जानुहोस्, कामना हो बत्ती।
अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, अघि रूपा म्याम जानुभयो, रूपा म्यामले चाहिँ अहिले पिएचडी गरिरहेको छ, फेरि नाम चलेको चलेको ठाउँमा युकेबाट गरेको छ। ओके, त्यो उहाँको चाहिँ एसटी पिएचडी भने हामी केही पनि बुझ्न सक्दैन, त्यति धेरै छ उहाँको। ओके, त्यसपछि आएर अक्सफोर्ड त्यस्तोमा पढ्ने सार्प ब्रेनको मान्छे हो। तर तपाईँलाई थाहा छ, आइजिएम इन्टरनेसनल जस्टिस मिसनको पनि तपाईँको चाहिँ एक्चुअली कन्सल्टेन्ट भएको थियो। उहाँको चाहिँ त्यो सबै पर्पोजमा हिँडेको कारणले गर्दा छ नि सबै कुरा। अहिले हामीलाई तपाईँको चाहिँ यदि आन्तरिक कुरा पत्ता लगाउनु पऱ्यो भने आर्मीको चिफ, प्रधानमन्त्री, रक्षा मन्त्रीले चाहिँ यो म्यामलाई बोलाउँछ होइन। काठमाडौँ युनिभर्सिटीमा उसले क्लास दिने भनेको किनभने त्यो पर्पोजमा हिँडेको छ। अनि म तपाईँहरू सबजना बिन्ती गर्न चाहन्छु, यो फेरि एकचोटि पढौँ, 1 2 3। मानिसको जीवनको सबभन्दा ठुलो बिछोड भनेको मृत्यु होइन, तर उद्देश्यरहित जीवन हो। ल जाउँ, लैजाउँ, ल लैजाउँ, पढ्नु हेर्नु है। उद्देश्य जीवनको एक चाबी हो, जहाँ उद्देश्य छैन त्यहाँ जीवनको केही अर्थ हुँदैन। Purpose is the key of your life. होइन, की चाबी छ नि, चाबी, की उद्देश्य। उद्देश्य चाहिँ जीवनको के हो? चाबी हो। दोस्रो, जहाँ उद्देश्य छैन त्यहाँ जीवनको अर्थ छैन, मिनिङलेस, मिनिङलेस। तपाईँलाई चाहिँ अब तपाईँलाई जुन काम गरेको छ त्यहाँ तपाईँ खुसी छैन, जुन काम गरिरहेको छ त्यहाँ तपाईँ रमाउन सकेको छैन भने because you have no purpose in your work, that's why it's becoming meaningless. कुरो बुझ्दैन? सुसमाचार सुनाउने बेलामा गिटार लिएर गएर खेतको बारीमा गीत कम्पोज गरेर बसिरहेको छ। ओके प्रियहरू, तपाईँले मन लाएर काम गर्नको लागि सुन्नु, सुन्नु, सुन्नु। जो मान्छेसँग उद्देश्य छ उसलाई कहिले पनि मालिक चाहिँदैन। उद्देश्य भएको मान्छे आफै उठेर काम गर्छ। उद्देश्य भएको मान्छे, त्यस कारण त नोकर र मालिकमा फरक छ नि त। नोकर, अब म अफिसमा काम गर्ने मान्छेलाई भन्छु ल, मैले फेरि घोचेर भनेको होइन, यदि तपाईँलाई मालिकले भनेर मात्र काम गर्छ भने चाहिँ तपाईँ नोकर हो, किन नोकरलाई मात्र अराउनुपर्छ। तर मालिक बन्ने मान्छे चाहिँ मालिकले नभनिकनै भनेको भन्दा धेरै गरिदिएपछि त्यो मान्छे चाहिँ मालिक बन्ने मान्छे हो। I have degree, I have degree भने what is the value of degree? अब यो एमए पास गरेको छ, बिहान 7 बजी उठ्नलाई उठ न, उठ न, उठ न भन्नु परेपछि तपाईँको एमएले काम गर्यो त? ओके, त्यस कारणले प्रिय म तपाईँलाई बिन्ती गर्न चाहन्छु, त्यस कारणले धेरै मान्छेको प्रार्थनाको उत्तर नआएकै राम्रो छ क्या, नआएकै राम्रो छ क्या। कुरोमा चलाउनुहोस् भन्छ, चलाउनुहोस् भन्छ परमेश्वरलाई होइन, अनि अब तपाईँ चल्दै चल्दैन, कसरी चलाउनु त? त्यो दाँती बिग्रेको मेसिन हुन्छ नि, त्यो दाँती हुन्छ नि, दाँती क्या, दुईवटा दाँती, त्यो दाँती चलोस् भनेर त्यहाँ मोबिल हालेको हो नि त। तपाईँले सिरियसली, मैले साँच्चै भनेको, सिरियसली भनेको त तपाईँले साँच्चीकै परमेश्वर चलाउनुहोस् भनेर प्रार्थना गरेको छ भने चाहिँ नि उहाँले तपाईँले सोचेको भन्दा बढी चलाउनुहुन्छ। एउटा मान्छेले भने म भूतहरू धपाउँछु भनेर, अनि अर्को मान्छेहरू गएर पहिला सिरक धपाऊ अनि भूत धपाउनु कुरो भन्दा जति बिहान भयो उति सिरक तान्दो रहेछ क्या। अब भूत धपाउने मान्छेले त सिरक धपाउनु जानु पऱ्यो नि त। पर्पोज भएको मान्छेलाई मालिक चाहिँदैन, ऊ आफै उठ्छ, आफै तयारी हुन्छ, आफै माथि जान्छ। ओके, दोस्रो समर्पणताको लागि जन्मस्थान हो। अनि अहिले तल जाउँ, 1 2 3। उद्देश्य उत्साहको स्रोत र लगनशीलताको लागि ऊर्जा हो। अब सुन्नु, हामी चुप लाएर बसेको भए यति 9वटा किताब अहिले आउँथेन, हामी चुप लाएर बसेको भए म्युजिक भिडियो आउँथेन, हामी चुप लाएर बसेको भए यस्तो राम्रो म्युजिक भिडियो आउँथेन, हामी चुप लाएर बसेको भए हामी चुप लाएर नबसेको कारणले यो भइरहेको छ। त्यस कारणले गर्दा प्रियहरू, म तपाईँ सबजना बिन्ती गर्न चाहन्छु, पढाउँ त, उद्देश्यले आशालाई जन्म दिन्छ, काम गर्नलाई जोस जगाउँछ। यो भनेको उद्देश्यले चाहिँ भन्छ नि, मैले हिजो भने उद्देश्यले चाहिँ घुम्न जाउँ घुम्न जाउँ घुम्न त्यस्तो गीत गाउँदैन। उद्देश्यले चाहिँ उकाली चढौँला, ओह्राली झरौँला, जता जस्तै बल्ड्याङ खाएर पनि म त्यहीँ पुगाउँला भन्छ। आशा दिइरहन्छ, आशा दिइरहन्छ। उद्देश्य बोकेको मान्छेलाई तपाईँको घरिघरि तपाईँको पम्पु हालेर हामीलाई उत्साह मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। अब खाली भित्ता हुँदाखेरि पनि आफूले आफूलाई प्रेरणा दिनु पऱ्यो कि। हालेलुया, आमेन। हो, त्यस कारणले गर्दा तपाईँसँग उद्देश्य छ भने तपाईँलाई आशाको जन्म दिन्छ, यसले प्रेरणा दिन्छ। आज मेरो बर्थडेमा मामाले चाहिँ 30 वर्ष अगाडि हेलौँमा खिचेको फोटो हालिदिनु भएछ। त्यो फोटो हेर्नु, मलाई हेर्नु, म कति सुसुपाल थिएँ। अब म त मेरो धेरै चेन्ज भयो, छाला चेन्ज भयो, हरेक कुरो चेन्ज भयो, पढाइ चेन्ज भयो, तर म एउटा कुरो ग्यारेन्टी चाहन्छु, मेरोमा त्यो जोस चाहिँ चेन्ज भएको छैन। Same thing. Okay, हामीलाई कति गाह्रो हुन्छ। अब पढ्नु, यो चाहिँ मजा छ। उद्देश्य नभएको मान्छे के हुन्छ? 1 2 3, दोस्रो तिमोथी 1:6-7 पढौँ त। कुनै कुनै मानिसहरू यी सबबाट बरालिएर फोस्रो तर्कहरूमा अल्मलिएका छन्। फोस्रो भनेको नचाहिने कुराहरू, अल्मल्लिने कुराहरू, अल्मल्लाउने कुराहरू। अब याद गर्नु, सबजनाले चाहिँ दाहिने छातीमा राख्छ। तपाईँको दर्शन के हो, तपाईँ पुग्नुपर्ने ठाउँ के हो र अहिले तपाईँ के गर्दै हुनुहुन्छ एकछिन सोच्नु। यसमा चाहिँ सबै थोक पर्छ, साथी, सङ्गत, पुस्तक सबै आउँछ। यदि तपाईँ राजा बन्न चाहनुहुन्छ तर तपाईँले चाहिँ पुस्तक गीतको पढ्नुहुन्छ भने कहिले पनि तपाईँ राजा बन्न सक्नुहुन्न। त्यस कारण सबै कुरो चाहिँ उद्देश्यसँग एलाइनमेन्ट हुनुपर्ने हुन्छ। तपाईँ जे बन्न चाहनुहुन्छ, ओके, तपाईँको जुन उद्देश्य जे हो, तपाईँको सङ्गत त्यस्तै हुन्छ। जस्तै यहाँहरू, यहाँ बाबुहरू चाहिँ अहिले यहाँ हुन् त सागर, यहाँ सागर काठमाडौँ आउनु भएको छ। अहिले मलाई सागरले चाहिँ होइन, गुरुबा मलाई के अरे, मलाई तपाईँको चाहिँ उ त्यहाँ ट्रक ड्राइभरसँग भेटाइदिनु भने चाहिँ म चाहिँ खुसी हुन्न। मैले अन्जु पन्तलाई भेटेपछि खुसी हुन्छ। किन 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 उहाँको पर्पज चाहिँ गाउने हो नि त। गाउने मान्छेले त गाउने मान्छेलाई भेट्नु पऱ्यो नि त। ओके, पर्पज चाहिँ गाउने छ, ऊ त्यो मकै पोल्ने ठाउँमा गएर मकैको कति पैसा पर्छ भन्नु नि। ओके, अब तपाईँको पर्पज जस्तो छ, तपाईँको साथी त्यस्तै हुनु, तपाईँको पुस्तक त्यस्तै हुनुपर्छ, ओके, तपाईँको भेट्ने मान्छे त्यस्तै हुनुपर्ने हुन्छ। अब म तपाईँलाई चाहन्छु यो चाहिँ लेख्नु ल, लेख्नु। संसारमा जम्मा 3% मान्छेसँग मात्र पर्पज, भिजन र गोल छ, 97 मान्छेसँग छैन। अहिले हाम्रो देशमा, ओके, हाम्रो देशमा राजनीति गर्ने मान्छे अहिले कति छ भनौँ म, मानौ 3 करोड जनतामा राजनीति गर्ने मान्छे उदाहरणलाई 10 लाख छ होला, तर यो 10 लाख मान्छेमा छ नि अबको 10-15 वर्षमा 2-4 जना मान्छे मात्र प्रधानमन्त्री हुन्छ। राजनीति सबैले गर्छ, तर राजनीतिमा सफल को हुन्छ? जो मान्छेसँग उद्देश्य छ त्यही मात्र हुन्छ। अलि तल जाउँ। अब उद्देश्य भएन भने के हुन्छ? उद्देश्य भएन भने के हुन्छ? यो पढौँ, 1 2 3। उपदेशक 1:2, उपदेशकले भन्दछ, पढ्नु। उद्देश्य नभएपछि के हुन्छ अरे? व्यर्थ नै व्यर्थ, पूर्ण रूपमा व्यर्थ, सबै व्यर्थ। अब यो नारायण गोपालले गाएको होइन यो गीत, यो चाहिँ संसारको सबभन्दा बुद्धिवान राजा सुलेमानले गाएको। कहाँ बसेर गाएको? बाटो ढुङ्गा के अरे फेवातालमा होइन। ए फोटो देखाउ, यो केमा? सिंहासनमा बसेर गइरहेछ उसले। जहाँ उद्देश्य छैन त्यहाँ उसले जे गरे पनि व्यर्थै गरेछ। व्यर्थैमा होसना चर्चमा आएछु, व्यर्थैमा तालिममा आएछु, व्यर्थैमा। पहिला 4 प्लेट मोमो खाने अनि ढुसी हुन्छ नि, त्यसपछि व्यर्थैमा खाएछु। व्यर्थैमा खाएको होइन, पैसा तिरेर खाएको, साँच्चै खाएको।
अब फेरि भन्नु, जहाँ पर्पोज छैन त्यहाँ मान्छेले जहिले पनि के गर्छ? मिनिङलेस, जे गरे नि मिनिङलेस, जे गरे नि meaningless, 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 meaningless. प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यो राजा बुद्धिवान थियो, धनी थियो, सब थोक थियो, तर यो मान्छेसँग उद्देश्य थिएन क्या थियो, गाउने गीतै अर्कै भयो, सबै कुरो व्यर्थ छ। तर जहाँ उद्देश्य छ त्यहाँ केही कुरो पनि व्यर्थ हुँदैन। तपाईँले जे गर्दै हुनुहुन्छ त्यो सबै कुरो तपाईँले उद्देश्यको लागि परिणत गर्न सक्नुहुन्छ। याद गर्नुभयो? याद गर्नुभयो? त्यस कारणले गर्दा अब अलि तल जाउँ त, अलि तल जाउँ त, मजा आउँछ। पढ्नु 1 2 3। त्यस कारणले पावलले कोरिन्थीको मण्डलीलाई भन्छ, पहिलो कोरिन्थी 9:26 पढौँ। यसकारण लक्ष्य नराखी म दगुर्दिनँ, हावा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिनँ भनेको छ बाइबलले। तपाईँहरूलाई भन्नु दुःख हुन्छ, चुनौती हुन्छ, अप्ठ्यारो हुन्छ, सब थोक हुन्छ। अघि गुरुबा हुन् त, अशोक गुरुबा हेर्नु, अहिले भर्खरै तपाईँको बस्नु ठिक नै होला, दुःख दिएको छैन। सम्राट सेना होइन गुरु? हिन्दू सम्राट सेनाले उहाँलाई बस्नु ठिक नै दिएको छ। अस्ति त उहाँलाई चर्च दिने मान्छेलाई गएर भनेछ, अब देश भने हामी तँलाई ठिक पार्छौँ भनेर। त्यस्तो हुँदाहुँदै अस्ति सम्पूर्ण परिवारमा तपाईँको चाहिँ हेपाटाइटिस लाग्यो भनेर, त्यति ठुलो चाहिँ हेपाटाइटिस भनेको तपाईँको चाहिँ एचआइभी जस्तै हो। उहाँको सासूलाई भयो, सासूलाई सर्भिस सबैलाई सर्भिस डरायो। हामी सबजनाले प्रार्थना गऱ्यौँ। त प्रार्थना गरेको 5 दिनपछि उहाँको सम्पूर्ण परिवार कहीँ पनि हेपाटाइटिस छैन। अब खुसीको कुरो, जहाँ लागेको भने डाक्टरले प्रमाणित गरेको थियो, हामीले प्रार्थना गर्दा लागेको पनि छैन छैन प्रमाणित भयो। यो दुःख त भइबस्छ, त्यसको मानसिक तनाव कति खतरा भयो होला। अनि मैले उहाँलाई भने, यदि हिन्दू सम्राटले अत्यन्त दुःख दियो भने हामी यहाँबाट काठमाडौँ गएर उहाँहरूलाई भेटेर हामी कुराकानी गर्छौँ, नातिनु भने मैले उहाँलाई भने। मैले उहाँलाई उठाएर ल्याएको मात्र हो, तर यस्तो चुनौती दाहिने हात छातीमा भएर भन्नु त हामी काम गर्ने भएर कसलाई चाहिँ आएको छैन त? कसलाई चाहिँ आएको छैन? छ? आएको छ कि छैन? हामी सबजनाको बिचमा आएको छ साथी। किन गुरुबा गएर बस्नु? किन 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 किन? दर्शनको खातिर। किन? उद्देश्यको खातिर। किनकि हामीसँग के छ? उद्देश्य नभएको भए चुप लाएर बस्ने मान्छेले केही गर्छ? हो, केही गरेपछि यो परिणाम निस्किन्छ। ल जाउँ। त्यस कारणले अब अलिक तल जाउँ। हाम्रो दर्शन र उद्देश्य र मिसनको काम भनेको 92 समुदायको बिचमा अबको 15 वर्षमा 1 लाख घरेलु चर्च सुरु गर्नु हो हाम्रो उद्देश्य। सबजना 1 2 3। कति समुदाय? 92 समुदाय। त्यसपछि कति वर्षमा? 15 वर्षमा। कति? 1 लाख। यो म आफैले गर्न सक्छु? तपाईँ एक्लैले गर्न सक्नुहुन्छ? ओके, हामी सँगै मिलेर मात्र गर्न सक्छौँ। फेरि एउटा व्यक्ति, एउटा चर्च, एउटा संस्थाले कहिले पनि परमेश्वरको अभियान पुरा गर्न सक्दैन। भन्नु 1 2 3। एउटा व्यक्ति, एउटा चर्च, एउटा संस्थाले कहिले पनि अभियान पुरा गर्न सक्दैन। त्यस कारणले म त चाहन्छु, म ब्याप्टिस्ट, म प्रेसबिटेरियन, म मेथोडिस्ट, म यस्तो चर्च, म उस्तो चर्च भने हामी क्रिस्चियन हो। ओके, हाम्रो राजा यीशु हुनुहुन्छ, हाम्रो लोगो वही हो, हाम्रो ब्यानर वही हो। विशाल मन लिएर जानुपर्छ। अब उद्देश्य के हो त? 1 2 3। अघि मैले सोधेको उत्तर आउँछ, पढौँ त। 1 2 3। जीवनमा हरेक कुराको उद्देश्य हुन्छ। नम्बर 2, सबैजना एक उद्देश्यको लागि जन्मिएको हुन्छ। नम्बर 3, प्रत्येक उत्पादन एक उद्देश्यको लागि उद्देश्यद्वारा उत्पादन गरिन्छ। सबै चिजहरू उद्देश्यका साथ सुरु हुन्छन् र उद्देश्यका साथ अन्त हुन्छ। अब डिस्कस गर्नुपर्ने छ, ध्यान लगाएर सुन्नु होला, लेख्नु पनि होला, त्यो राखिरहन्छ। सुन्नु है, जीवनमा हरेक कुरा के हुन्छ? उद्देश्य हुन्छ। अब सबजनाले बत्तीलाई हेर्नु, यो बत्ती बलेको छ, छ के किन बलेको छ? यो उद्देश्य छ। बत्ती बलेन भने उद्देश्य पुरा हुन्छ? ओके, त्यस कारणले गर्दा प्रियहरू, जीवनमा हरेक कुराको उद्देश्य छ। नम्बर 2, सबैजना उद्देश्यको लागि जन्मिएको छ। भन्नु सबजनाले, सबजना के को लागि जन्मेको छ?
उद्देश्यको लागि। त्यस कारणले तपाईँलाई म बिन्ती गर्न चाहन्छु, त्यस कारणले मेरो आमा गरिब छ, मेरो बाउ गरिब छ, मैले पढ्न पाइनँ, मेरो जात यस्तो छ, यस्तो यो त बेकारको कुरा हो। किनकि परमेश्वरले प्रत्येक मान्छेलाई उद्देश्यको लागि नै जन्म दिनुभएको छ। जन्मिएको प्रत्येक कुराको उद्देश्य हुन्छ। हाम्रो चाहिँ यो त भन्ने कुरा मात्र भनेपछि यो त भन्ने मात्र हो। ओके, अलि तल जाउँ। प्रत्येक यो पढ्नु हितोपदेश 20:5, मानिसको हृदयमा भएका उद्देश्यहरू गहिरा पानी जस्तै हुन्छन्, तर समझदार मानिसले चाहिँ त्यो तानेर निकाल्छ भनेको छ। पर्पोज भएको मान्छेले मात्र के रहेछ अरे निकाल्न सक्छ भनेछ। पानी त सबजनाले देख्छ, बाटो पनि सबजनाले देख्छ, डोरी पनि सबजनाले देखेको हुन्छ, तर उद्देश्य भएको मान्छेले मात्र इनारमा गएर पानी तान्ने ल्याउँछ। नत्र उसले छ नि मलाई पानी तिर्खा लागेको छैन, मेरी तानिदेऊ न भनेर चाहिँ कहिले मेरीलाई हराउने, कहिले कसलाई हराउने। भनेपछि हाम्रो यहाँ चर्चमा चाहिँ अराउने सेवकाई चाहिँ एकदमै माथि छ। अब जाउँ लै जाउँ, पढ्नु पढ्नु। योजनाहरू परिवर्तन हुन सक्छन्, तर उद्देश्य चाहिँ कहिले पनि परिवर्तन हुँदैन। फेरि भन है, तपाईँको प्लान चाहिँ चेन्ज हुन सक्छ, पर्पोज चाहिँ कहिले पनि चेन्ज हुन सक्दैन। हालेलुया। आज मोनिका बहिनी यहाँ हुनुहुन्छ प्रभुको पर्पोजको लागि, ओके, सुकमनमा यहाँ हुनुहुन्छ प्रभुको पर्पोजको लागि, छिरिङ यहाँ हुनुहुन्छ परमेश्वरको पर्पोजको लागि, पासाङ यहाँ हुनुहुन्छ परमेश्वरको पर्पोजको लागि। तपाईँको प्लान चाहिँ चेन्ज हुनसक्छ, तर पर्पोज चाहिँ कहिले पनि चेन्ज हुँदैन। हालेलुया। अहिले यहाँ 8जना भाइले कति राम्रो गीत गाउँछ होइन, उहाँहरूलाई कहिलेकाहीँ त्यो गिटारै फालेर हिँड्नु जस्तो पनि हुन्छ, त्यस्तो हुन्छ। किन मैले गिटार बजाउनु पऱ्यो भन्छ, तपाईँको प्लान चेन्ज हुनसक्छ, तर पर्पोज चाहिँ कहिले पनि चेन्ज हुन सक्दैन। जहाँसुकै भाग्नु, जेसुकै गर्नु, तर तपाईँको पर्पोज चाहिँ चेन्ज हुँदैन। म मेरो पर्पोजको लागि सबजना त पर्फेक्ट छु। धेरैजना मान्छेले चाहिँ के छ भने मसँग पर्पोज छ तर म पर्फेक्ट छुइनँ। ओके, अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, सुन्नुहोस् है। अहिले हामी धेरैजना मान्छे यहाँ क्याम्पस पढिरहेको छ, म क्याम्पस पढिरहेको छु, हन्ना क्याम्पस पढिरहेको छ, ओके, मेरो नानीहरू त्यहाँ कतिजना क्याम्पस पढिरहेको छ, तपाईँहरू कतिजना क्याम्पस पढिरहेको छ होला मलाई थाहा छैन। अब तपाईँहरू जो जो क्याम्पस पढिराख्नु भएको छैन, अब म तपाईँलाई चाहन्छु, तपाईँको साइन गर्नलाई आउँदैन छ भने पनि परमेश्वरले तपाईँको पर्पोजको लागि तपाईँ पर्फेक्ट हुनुहुन्छ। अब म तपाईँलाई चाहन्छु, तपाईँले सबै ठाउँमा साइन गर्नुपर्छ भन्ने छैन, अहिले त सिग्नेचरको स्ट्याम्प पनि काम लाग्छ। अब सुन्नु, चाइनाको राष्ट्रपति छ नि, उसले अङ्ग्रेजी बोल्न आउँदैन उसलाई, देख्नुभयो? ओली बालाई पनि अङ्ग्रेजी बोल्न आउँदैन राम्रोसित। पर्पोज भएको कारणले गर्दाखेरि उसको भाषण लेख्नेदेखि लिएर भाषण बोक्ने सुटकेस सुद्धा लिएर गएर ठक्क उनीहरूले गरेको भाषण यताउति यति सिकाएको हुन्छ कि कुन बेला यसो गर्ने, your excellency भन्ने, अनि एकछिन आँखा यस्तो गर्ने, त्यो त्यही त्यही ठ्याक ठ्याक त्यसो गर्ने मात्र हो। त्यस कारणले प्रियहरू, तपाईँको उद्देश्यको लागि तपाईँ पर्फेक्ट हुनुहुन्छ, तपाईँलाई अरू केही थपिराख्नु पर्दैन। थप्नुहुन्छ भने त्यसको विकास हुन्छ, विकास गर्नु। तर तपाईँको पर्पोजलाई चाहिँ नि कतिजनाले भन्थे म बाहुन घरमा जन्मेको भए अहिले प्रधानमन्त्री भइसकेको। No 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 no, जुनै घरमा जुनै जातमा जुनै ठाउँ बसे पनि तपाईँलाई परमेश्वरले बोलाउनु भएको पर्पोजलाई तपाईँ पर्फेक्ट हुनुहुन्छ। यो कुरो तपाईँले याद गर्नु। अब तल जाउँ, उद्देश्य पुरा हुनु अघि नै यो चाहिँ सबै सुन है, 1 2 3, हत्या र मृत्यु के हो भनेको चाहिँ म सुन्न चाहन्छु। 1 2 3, उद्देश्य पुरा हुनु अघि नै मर्नु हत्या हो, उद्देश्य पुरा भएपछि मर्नु चाहिँ मृत्यु हो। अब तपाईँ कसरी मर्ने तपाईँ छान्नु। फेरि याद गर्नु है, फेरि याद गर्नु है, उद्देश्य पुरा नगरिकन मर्नु चाहिँ के अरे? हत्या, किलिङ। ओके, उद्देश्य पुरा भएपछि मर्नु चाहिँ के हो? मृत्यु हो। म त चाहन्छु त्यस कारणले तपाईँ छान्नु क्या, तपाईँ मर्न चाहनुहुन्छ कि हत्या भएको देख्न चाहनुहुन्छ, तपाईँ याद गर्नु। अनि भने हत्या भनेको मर्नु मात्र होइन, ड्रिम, तपाईँको पुग्नुपर्ने ठाउँ, तपाईँले बन्न चाहेको कुराहरू। त्यस कारणले जहाँ उद्देश्य छ त्यहाँ मृत्युहरू पनि डराउँछ कि।
हेर्नु त, यहाँ अब एक्सर्साइज गरेर कतै हामीले के के खाइरहेछ। उही रामनारायण बुवाको बा 105 वर्ष बाँच्यो। मैले सोधेँ क्या एक दिन, तपाईँ यत्रो बुढो भएर के गर्ने? म पहिल्यैदेखि धर्म कर्म गर्ने, वेद सेद सब खाइदियो। जोगी कति वर्ष जोगी बस्नु हिँडेको?
बुवा 12 साल जोगी हुनुभयो अनि 20 साल प्रभुमा भएर।
हेर्नु त, 12 साल जोगी बनेर त्यो पर्पोज त्यो के त्यो हामीले पनि के मान्छे जोगी बनेको छ, जोगी बन्ने उसको त यसरी पो त्यो हिँडिरहेको छ त। अब हेर्नु है, शैतानले मृत्युलाई टर्मिनेसनको लागि प्रयोग गर्दछ, यीशुले मृत्युलाई ट्रान्जिसनको लागि प्रयोग गर्नुहुन्छ। टर्मिनेट र ट्रान्जिसनमा फरक छ। पर्पोज भएको मान्छे चाहिँ टर्मिनेट हुँदैन, ऊ चाहिँ ट्रान्जिट हुन्छ। अब जाउँ, लैजाउँ साथी मित्र। ओके, उद्देश्य भएकाहरूलाई परमेश्वरले दर्शन दिनुहुन्छ। जहाँ पर्पोज छ त्यहाँ मात्र भिजन हुन्छ, पर्पोज नभएको ठाउँमा चाहिँ भिजन आउँदैन। त्यस कारणले हितोपदेश 29:28 भन्छ, जहाँ दर्शन छैन त्यहाँ मान्छेहरू भाँडिन्छन्। अब तल जाउँ, लेख्दै गर्दा नम्बर 5। ओके, लैजाउँ त, 1 2 3 सुन्न है। यहाँनिर उद्देश्य भएका मानिसहरू व्यस्त भन्दा पनि प्रभावशाली हुन्छन्। बिजी होइन, उनीहरू इफेक्टिभ हुन्छन्। त्यस कारणले यो वर्ष सबै ट्राभलहरू क्यान्सल गरेर यो ध्यान लगाएको कारण त्यही नै हो।